यहूदाबाट फारेसको जन्म भयो। अब हेर्नुहोस्, यहूदा भनेको के हो? अघि मैले के भने? यहूदा भनेको के हो? प्रेस हो। अनि प्रिज भनेको के हो? Break throw. Literal ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने तपाईँ कसरी बुझ्नुहुन्छ थाहा छ? कसरी बुझ्नुहुन्छ थाहा छ? Praise beget or praise beget or cause breakthrough. बुझ्दै हुनुहुन्छ? जब तपाईँ प्रशंसा गर्नुहुन्छ नि, प्रशंसाले चाहिँ तपाईँको जीवनमा ब्रेक थ्रो ल्याउँछ। अनि हामी भन्छौँ, मलाई अगुवै भएको छैन, म किन गर्ने? तपाईँलाई अहिलेसम्म किन परमेश्वरको प्रेजेन्स तपाईँलाई फिल भएको छैन? एउटा कुरा म तपाईँलाई भनौँ, किनभने तपाईँ जहिले पनि अगुवै खोज्नुहुन्छ। तर सुन्नुहोस्, लिखित कुरालाई नि, लिखित वचनलाई हामीले अगुवै खोजिराख्नु पर्दैन। बाइबलले भनेको छ भने, दशांश दे भनेको छ भने अगुवै खोज्नु पर्दैन प्रिय। यदि उपवास बस भनेको छ भने हामीले अगुवै खोज्नु पर्दैन। तर हामी के गर्छौँ? हामी अगुवै खोजी पठाउँछौँ अनि आफू स्मार्ट बनी पठाउँछौँ, ताकि लिखित वचनलाई हामी अनाज्ञाकारिता गरी पठाउँछौँ। त्यस पछाडि परमेश्वरको उपस्थितिबाट हामी वञ्चित हुन्छौँ। You know what is meant by faith? Faith means acting in God's word, in written God's word, align with the God's word. विश्वास भनेको परमेश्वरको वचनमा हामीले एक्टिङ गर्ने हो। यदि परमेश्वरको वचनले यदि घुँडा टेक्का दण्डवत गर भन्ने बाराक भन्ने शब्द प्रयोग गरिरहेको छ भने जब हामी घुँडा टेक्छौँ नि, तपाईँले पहिले परमेश्वरको उपस्थिति नखोज्नुहोस्, तर पहिले उहाँको लिखित वचन जे लेखेको छ त्यो कार्य अनुसार तपाईँले गर्नुहोस्। त्यस पछाडि उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। बुझ्दै हुनुहुन्छ? के गर्नु पर्यो? पहिले हामी लिखित वचन अनुसार चाहिँ हामीले एक्टिङ गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै उहाँको उपस्थिति आउँछ। प्रिय, के भएको छ? सबै बन्धनहरू खुलेको छ। आज यहाँबाट हामी के कुरा सिक्न सक्छौँ प्रिय, थाहा छ? सायद तपाईँ पनि एउटा झ्यालखानाको भित्री कोठामा जस्तो हुनुहुन्छ होला, भनेको जीवन अन्तिम अन्तिम भयो, अब बल्न निभ्न लागेको एउटा दियो जस्तो, एउटा बत्ती जस्तो तपाईँ भइसकेको छ तपाईँको जीवन। तर उत्तर एउटै मात्र छ प्रिय, त्यो के हो थाहा छ? प्रभुलाई सब प्रार्थना गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको निम्ति भजनहरू गाउनुहोस्। जब तपाईँ यी कुरा गर्दै गर्नुहुन्छ नि प्रिय, वा, तपाईँलाई थाहा छ, जति बन्धनहरू तपाईँमा छ नि, ती सबै परमेश्वरले तपाईँको निम्ति खोल्नुहुन्छ। स्वर्गदूत तपाईँको निम्ति काम गर्दछ। आमेन। के तपाईँ यस्तो स्थान अवस्थाबाट जाँदै हुनुहुन्छ? यदि जानुभएको छ भने एउटै मात्र म तपाईँलाई एउटा मिस्ट्री, एउटा राय म तपाईँलाई सिकाउँदैछु। त्यो भनेको थाहा छ? उहाँलाई के गर्ने? प्रार्थना गर्ने, धन्यवाद गर्ने। सबैलाई जय मसीह। Once again, welcome to God house. परमेश्वरको घरमा, पिताको घरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सालोम एभ्रिबडी, एन्ड जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आमेन, हालेलुया। परमेश्वरले हामीलाई एउटा उद्देश्य छ, उहाँले बनाउनु भएको। कुन उद्देश्यमा बनाउनु भएको, त्यो उद्देश्य प्रायः हामीलाई थाहा हुनुपर्छ। किनभने संसारमा अहिले कुनै पनि डिभाइस बनिँदाखेरि त्यसको एउटा प्राइमेरी काम हुन्छ, तर सेकेन्ड्री पनि त्यसले गर्न सक्छ, तर प्राइमेरी भनेको प्राइमेरी हो। हामीले प्रशंसा स्तुतिको बारेमा सायद तपाईँले सुन्नुभयो होला, कतिवटा कुरा मुईबाट वचन सुन्नुभयो होला, अनि मानिसहरूले गरेको त्यो हरकत होस् या मानिसहरूले गरेको कुरा देख्नुभयो होला, कतिजना टल्लै परेर हेर्नुभयो, यो त स्क्रिप्चरल होइन होला, धर्मशास्त्र बमोजिम होइन होला, सायद यो त वचन अनुसार छैन होला भन्ने कता कता लाग्यो होला। तर आज म तपाईँलाई परमेश्वरको वचनद्वारा तपाईँले न्याय गर्नुहोस्, ताकि आज हामीले कसरी परमेश्वरलाई प्रशंसा गर्ने, परमेश्वरलाई कसरी आराधना गर्ने। अब यो प्रशंसा र आराधना भन्ने कुरामा तपाईँ कन्फ्युज नहुनुहोस्। म तपाईँलाई यो आराधना हो अनि यो चाहिँ प्रशंसा हो भनेर छुट्याउन चाहन्न। यति मात्रै भन्छु, praise is an act of worship. यति चाहिँ म भन्छु। एउटा प्रेस भनेको चाहिँ एउटा वर्सिप जस्तो, is a act, एउटा कार्य जस्तो हो, जुन चाहिँ हामी छुट्याउनु मिल्दैन। त्यो भएर यसलाई प्रेस, यसलाई वर्सिप हामी भन्दैनौँ। कोही बेला हाम्रो प्रार्थना पनि प्रशंसा हुनसक्छ, हो कि नै भन्नुहोस् त? कोही बेला हाम्रो प्रार्थना पनि आराधना हुनसक्छ, अनि कोही बेला हाम्रो आराधना पनि प्रशंसामा परिणत हुनसक्छ, अनि हाम्रो प्रशंसा पनि आराधनामा परिणत हुनसक्छ। तर हामीले यो गऱ्यौँ कि त्यो गऱ्यौँ भन्दा कन्फ्युज नहुनुहोस्। परमेश्वरले जस्तै भए पनि तपाईँको हृदयको सच्चता कुरालाई उहाँले ग्रहण गर्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहोस् या प्रशंसा गर्नुहोस् या तपाईँले आराधना गर्नुहोस्। तर म एउटा कुरा भन्छु क्वायर टिमलाई, स्पेसल क्वायर टिमसँग म इन्टरेक्ट गर्दैछु आज। कहिले पनि माथि आएर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ हामी भन्दैनौँ।
वर्सिपमा। किनभने वर्सिप भनेको फोकस भनेको हामी परमेश्वरलाई आउनुहोस्, हाम्रो आँखा बन्द गर्नेछौँ अनि हामी गहिराइमा उहाँको उपस्थितिमा जानेछौँ। प्रार्थना होइन, किनभने प्रार्थना भन्ने बित्तिकै हामी के सोच्छौँ भन्दाखेरि प्रार्थना भनेको सिधै हामी बुझ्दाखेरि के बुझ्छौँ? माग्ने कुरा बुझ्छौँ। किन भन्नुहोस् त? केही कुरा निवेदन गर्ने, केही कुरा हामीले परमेश्वरलाई माग्ने कुरा बुझ्छौँ। तर जब हामी वर्सिपमा छिर्दै गर्दा, प्रशंसा स्तुतिमा छिर्दै गर्दाखेरि हामी जहिले के भन्न सक्छौँ? आउनुहोस्, हाम्रो आँखा बन्द गर्नेछौँ र परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। हामी यसरी यसरी हामी जान सक्छौँ। क्वायर टिमलाई अनि वर्सिप लिडरलाई म यहीँ केही कुरा भन्दैछु। त्यो भएर हामीले प्रशंसा स्तुतिको बारेमा हामीले छुट्याउनु पर्दैन। जस्ट गो अहेड, कसरी जान सक्नुहुन्छ तपाईँ जानुहोस्, तर मेक स्योर त्यो कुराले चाहिँ परमेश्वरलाई प्रशंसा हुनुपर्छ। अनि प्रशंसा जब हामी गर्दै गर्दाखेरि तपाईँलाई के अनुभव हुन्छ भने, मैले किन आफ्नो हातहरू उछाल्ने, मैले मुख किन थकाउने, मैले किन पाउमा उभिने, म किन घुँडा टेक्ने, तपाईँ भन्नुहुन्छ होला। यो त मैले परमेश्वरलाई दिएको कुरा होइन र तपाईँ भन्नुहुन्छ होला। तर त्यस्तो होइन प्रिय, परमेश्वरलाई हामीले केही कुरा पनि दिन सक्दैनौँ। दाउद आफैले भन्छ, सबै कुरो तपाईँबाट आउँछ अनि तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। हेर्नुहोस् प्रिय, आज हाम्रो जीवनमा नि केही कुरा हामी परमेश्वरलाई दिन सक्दैनौँ, प्रशंसा हामी परमेश्वरलाई दिन सक्दैनौँ, तर हामी एउटा ल्याङ्ग्वेज हामी प्रयोग गर्छौँ। साधारण बुझ्दा सजिलो छ, आउँ हामी परमेश्वरलाई प्रशंसा आराधना गर्नेछौँ। तर यो भन्दै गर्दाखेरि त्यसको भित्र हाम्रो के हुन्छ थाहा छ? हामी परमेश्वरलाई दिन्छौँ, तर पाउँछौँ कसले? बेनिफिसियरी को हुन्छ भन्नुहोस् त? हामी हुन्छौँ, हो किन भन्नुहोस् त? प्रशंसा परमेश्वरलाई दिँदै गर्दाखेरि छुटकारा कसले पाउँछ? हामीले पाउँछौँ। प्रशंसा परमेश्वरलाई दिँदै गर्दाखेरि चङ्गाइ कसले पाउँछ? परमेश्वरले पाउनुहुन्छ? पाउनुहुन्न। प्रशंसा कसले पाउँछ? छुटकारा चङ्गाइ कसले पाउँछ? हामी पाउँछौँ। आनन्द कसले पाउँछ? हामी पाउँछौँ। को भरिन्छौँ? हामी भरिन्छौँ। को बलियो हुन्छौँ? को सामर्थ्य हुन्छौँ? को कसले अभिषेक पाउँछ? परमेश्वरले होइन प्रिय, त्यो सबै हामीले पाउँछौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई हामीले दिने कुरा केही पनि छैन, सधैँ हामी उहाँबाट लिन सक्छौँ। आजको दिन पनि तपाईँ भन्नुहुन्छ होला, हो यो मेरो कारणले आजको दिन भएको होइन प्रिय। धेरै व्यक्तिले आजको दिन देख्न चाहे तर उनीहरू असम्भव भए सकेन, तर आजको दिन हामीले पाएको छौँ। कारण किन? परमेश्वरलाई महिमा गर्न, उहाँलाई प्रशंसा गर्न। अब प्राइमेरी रिजन म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई किन बनाउनु भएको। हामी यसैको पुस्तक हामी जानेछौँ, सरी 43:21। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। This people I have formed for myself, they shall declare my praise. They shall declare what? My praise. परमेश्वरले हामीलाई बनाउनु भएको सबैभन्दा primary reason, what is the primary reason that God create us? परमेश्वरले हामीलाई बनाउनु भएको सबैभन्दा प्राइमेरी रिजन के हो थाहा छ? उहाँलाई प्रशंसा गर्नु। सबैले भन्नुहोस् त, उहाँलाई प्रशंसा गर्नु। सबैभन्दा उहाँलाई, हामीलाई उहाँले बनाउनु भएको। ल अब म तपाईँलाई प्रश्न गर्छु, तपाईँले फोन किन्नु भएको छ, सेलफोन किन्नु भएको छ, स्मार्टफोन किन्नु भएको छ, त्यही स्मार्टफोनको प्राइमेरी रिजन के को लागि तपाईँले किन्नु भएको? फोटो खिच्नको लागि हो? हो होइन। के गर्नुको लागि? के गर्नुको लागि? फोन कल गर्नको लागि हो किन भन्नुहोस् त? परमेश्वरले हामीलाई बनाउनु भएको अरू पनि धेरै कारणहरू छन्, तर सबैभन्दा पहिलो कारण के हो थाहा छ? उहाँले हामीलाई बनाउनु भएको चाहिँ उहाँको प्रशंसा गर्नको लागि। बाइबलले भन्छ, यदि हामीले उहाँलाई प्रशंसा गर्न छाड्यौँ भने जङ्गलको ती खोलाहरूले, ती रुखहरूले, ती पातहरूले परमेश्वरको प्रशंसा गर्नेछ। त्यही भएर एउटै मात्र क्राइटेरिया परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँलाई प्रशंसा गर्ने। तपाईँ भन्नुहुन्छ होला, म यस्तो हुँदा मात्रै उहाँलाई प्रशंसा गर्छु, म खुसी हुँदा मात्रै म प्रशंसा गर्छु, सबै कुरो मेरो राम्रो हुँदाखेरि मात्रै प्रशंसा गर्छु, मेरो सबै मैले सोचेको जस्तो भए, मेरो सबै योजनाहरू सफल भए भने मात्रै म परमेश्वरलाई प्रशंसा गर्छु, तपाईँ भन्नुहुन्छ होला। तर सुन्नुहोस्, बाइबलले हामीलाई भन्छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। Let everything has breath shall praise the Lord. कसले? सास हुने प्राणीले। नाकमा यसो हात लाउनुहोस् त, गर्नुहोस् त, तपाईँको सास छ? छ कि छैन? छ। तपाईँ मुर्दा हो कि जीवित हो? जीवित हो नि तपाईँ। त्यही भएर सास हुने हरेक प्राणीले के गर्नुपर्छ? परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यही भएर कुनै पनि अप्सन छैन, कुनै पनि परमेश्वरले हामीलाई एउटा अप्सन दिनुभएको छैन उहाँलाई प्रशंसा गर्नको लागि। एउटै मात्र उहाँले क्राइटेरिया दिनुभएको छ, जबसम्म यो सास रहन्छ नि तबसम्म हामीले उहाँको प्रशंसा गर्नु नै पर्छ। सबैले भन्नुहोस् त एमेन, एमेन, हालेलुया। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई यहाँ के कुरा बताउन चाहन्छु।
यहाँ एउटा स्टोरी तपाईँले पाउनुहुन्छ, जुन स्टोरी चाहिँ याकुबको पत्नी लोहाबाट एउटा सन्तान जन्मियो। अनि उसले परमेश्वरलाई प्रशंसा गर्यो, किनभने ऊबाट सन्तान जन्मिएको थिएन। म परमेश्वरलाई प्रशंसा गर्छु किनभने उहाँले मलाई एउटा छोरा दिनुभएको छ। अनि त्यसको नाम उसले के राख्यो थाहा छ? यहुदा राख्यो। के राख्यो? यहुदा। यहुदालाई इङ्ग्लिसमा जुडा भन्छ, तर हिब्रू भाषामा यहुदा भन्छ, which means press. बुझ्नुहुन्छ के हो त्यो? त्यो भनेको प्रेस हो। यहुदा भनेको के हो? प्रेस हो। अनि यहुदाबाट उसको पत्नी जुन तामारद्वारा चाहिँ एउटा ऊ तामार गर्भवती भइन्। गर्भवती हुँदाखेरि ट्विन्स थियो, जम्ले थियो। अनि जम्ले हुँदाखेरि जब ऊ गर्भधारण गर्ने बेलामा एकजना छोराले हात निकाल्यो अनि निकाल्दाखेरि सुडेनीले उसलाई रातो धागोले बाँधिदिन्छ, ताकि यो चाहिँ एउटा चिनो होस्, ऊ चाहिँ दाजु हो भनेर, जेठा हो भनेर। तर त्यो दाजुले के गर्यो थाहा छ? त्यो दाजुले आफ्नो हात फेरि भित्र लग्यो। त्यस पछाडि अर्को भाइ पो जन्मियो। अनि त्यस पछाडि सुडेनीले त्यसको प्रेस राख्यो, नेपालीबाट भन्छ फारेस राख्यो। अब यसको पनि अर्थ छ। यहाँ हेर्नुहोस् है, म तपाईँलाई यो मैले नेपालीबाट धेरै खोज्नु चाहेँ, तर मैले एक्ज्याक्ट पनि लिटरल ट्रान्सलेसनमा मैले भेटिनँ, तर मैले कुनै कुनै ट्रान्सलेसन लेखेको छु जहाँबाट तपाईँ बुझ्नुहुन्छ। हामी नेक्स्ट जाउँ त। जुन घटना तपाईँले उत्पत्तिको पुस्तक 38मा तपाईँले पाउनुहुन्छ। Then it happened as he drew back his hand and that his brother came out unexpectedly. And she said, "How did you break through? This breach be upon you." Therefore his name was called Perez, Perez, Perez. हेर्नुहोस् है, त्यस पछाडि उसको नाम के राख्यो? पिरेस राख्यो। तर नेपालीबाट के भन्छ? फारेस राख्यो। अब यो फारेसको अर्थ के हो थाहा छ? यो फारेसको भनेको नि, यहाँ हेर्नुहोस् है, the Hebrew word for Perez means breach, bursting forth or breakthrough. Or literal तपाईँले जान्नुभयो भने यो यसको प्रेसको मिनिङ ब्रेक थ्रो or bridge. हेर्नुहोस् है, यो ब्रिज भनेको चाहिँ उल्लङ्घन हो। के अरे? उल्लङ्घन। उल्लङ्घन भनेको चाहिँ जुन जुन कुरा हुनुपर्थ्यो त्यो भएन, तर उल्लङ्घन गरिन्छ नि, त्यसलाई अपराध पनि भनिन्छ। के भनिन्छ? त्यसलाई अपराध पनि भनिन्छ। तर यो ब्रिजलाई नि, अपराधलाई, सरी, यो उल्लङ्घन भन्ने शब्दलाई तपाईँले यसलाई नेगेटिभतिर नजानुहोस्, तर पोजिटिभ भ्यूले तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा छ, यहाँ तपाईँले एउटा केही कुरा देख्नुहुन्छ। किनभने फ्रिजको अर्थ के हो अरे? फ्रिजको अर्थ ब्रेक थ्रो अरू ब्रिज पनि तपाईँ भन्न सक्नुहुन्छ। तपाईँले मत्तीको पुस्तक 1:3मा पाउनुहुन्छ, जुडा बिगेट प्रिज भनेर तपाईँ पाउनुहुन्छ। यहुदाबाट फारेसको जन्म भयो। अब हेर्नुहोस्, यहुदा भनेको के हो? अघि मैले के भने? यहुदा भनेको के हो? प्रेस हो। अनि प्रिज भनेको के हो? Break through. Literal ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने तपाईँ कसरी बुझ्नुहुन्छ थाहा छ? कसरी बुझ्नुहुन्छ थाहा छ? Praise beget or praise beget or cause breakthrough. बुझ्दै हुनुहुन्छ? जब तपाईँ प्रशंसा गर्नुहुन्छ नि, प्रशंसाले चाहिँ तपाईँको जीवनमा ब्रेक थ्रो ल्याउँछ। के ल्याउँछ? ब्रेक थ्रो ल्याउँछ। त्यही भएर तपाईँले जति पनि नामहरू छ नि, त्यसको इन्सिग्निफिकेन्ट कहिले पनि छैन। Everything has a significant, अनि त्यसको अर्थ छ। त्यसै कारणले गर्दा यहुदाद्वारा कसको जन्म भयो? पहिलो छोरा, पहिलो जन्म कसको भयो? कसको जन्म? प्रेसको जन्म भयो। अनि तपाईँले जब जिनोलोजीमा प्रभु येशूको त्यो वंशावलीमा हेर्नुभयो भने उसको नाम पनि त्यहाँ आएको छ। अनि प्रेसद्वारा नै हेज्रोनको जन्म भएको छ, हेज्रोनद्वारा ऱ्यामको जन्म भएको छ। अनि त्यस पछाडि अन्त्यमा तपाईँले जिनोलोजीमा हेर्नुभयो भने, तपाईँले भविष्य सूचीमा, भविष्य त्यो वंशावलीमा हेर्नुभयो भने त्यहाँबाट नै प्रभु येशूको जन्म भएको छ। प्रिय सुन्नुहोस्, जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ नि, प्रशंसा गर्दाखेरि नि थाहा छ कतिवटा प्रिन्सिपल हामी उल्लङ्घन गर्छौँ। कसरी भन्नुहोस् त? जसरी यो प्रिन्सले, यो फारेसले उल्लङ्घन गर्यो। जब मान्छेले तपाईँलाई भन्छ यति पैसा कमाउनुको लागि त यति वर्ष लाग्छ तपाईँलाई भन्छ होला, तर तपाईँले परमेश्वरको अनुग्रह, उहाँको फेभर, उहाँको निगाह पाएको कारणले गर्दाखेरि एक वर्षमा कमाउने धन तपाईँले 5 दिनमा कमाउनु भयो भने तपाईँले सिस्टमलाई उल्लङ्घन गर्दै हुनुहुन्छ।
त्यसलाई के भन्छ? मिराकल भन्छ। पोजिटिभली तपाईँ मैले बताउँदैछु। उल्लङ्घन भन्ने बित्तिकै पापको कुरा मैले गरेको छैन, तर उल्लङ्घन भनेको जति पनि मानिसले राखेको प्रिन्सिपल छ। अब यो बेला जन्मिनु हेर्नुहोस्, सबैभन्दा को आमाबाट जन्मिन्छ नि, जसको अनुहार या जे देखिन्छ नि, ऊ उसको पहिले जन्म हुनुपर्छ। तर यहाँनिर थाहा छ, प्रिन्सिपल नै उल्लङ्घन गरिदियो। कसले? फ्रिजले। कारण किन भन्दाखेरि यहुदा भनेको के हो? यहुदा भनेको प्रशंसा, तर फारेस भनेको के हो? ब्रेक थ्रु। जब तपाईँले प्रिय उहाँलाई प्रशंसा गर्नुहुन्छ, उहाँको नाउँलाई महिमा र जय जयकार, उहाँको नाउँलाई सधैँ उचाल्नुहुन्छ नि, तपाईँले हरेक कुरा उल्लङ्घन गर्नुहुन्छ। मैले पनि उल्लङ्घन गरेँ डक्टरको कुरा। कसरी गर्नुहोस् त? जब मिसक्यारेज भयो, डक्टरले भन्यो, टिपिकल छ, तेरो श्रीमतीको केस टिपिकल छ, you gotta wait for 1.5 years, 1 वर्ष आधी तैँले पर्खिनुपर्छ, and then only you have baby, उसले भन्यो। तर मैले के गरेँ? परमेश्वर, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँले मलाई फेरि गर्भ दिनुहुन्छ, यस्तो गर्भ दिनुहोस् जुन चाहिँ मैले सारा मेरो विगतको कुरा मैले भुल्न सकौँ, ती आँसु, ती रोदनहरू, त्यो अफसोसको कुराहरू म भुल्न सकौँ भनेर मैले परमेश्वरलाई प्रशंसा गरेँ, परमेश्वरलाई म स्तुति गरेँ। त्यति मात्र होइन, प्रभु मलाई रेस्टोर गर्नुहोस्, मेरो गर्भमा रेस्टोर गर्नुहोस्, हाम्रो जीवनमा तपाईँको ठुलो आशिष तपाईँले दिनुहोस्, फर्म र एपियरेन्समा ह्यान्डसम ब्युटिफुल दिनुहोस्। त्यति मात्र होइन, जब त्यो कुरा म सम्झिन्छु, मेरो लागि एक दिन नाइटमेयर जस्तो होस्, ताकि यो एउटा गवाईको पात्र बन्न सकुन् भनेर परमेश्वरलाई मैले दिन न रात मैले धन्यवाद दिएँ। गर्भमा छँदै आशिष गरेँ, प्रार्थना गरेँ, परमेश्वरलाई प्रार्थना गरेँ, प्रार्थना गरेँ। अन्त्यमा थाहा छ, 4 महिनामा मेरो छोरा जिफान बसेको छ। कसरी? मैले उल्लङ्घन गरेँ। कसको कुरा? डक्टरको कुरालाई मैले उल्लङ्घन गरेँ। डक्टरले भन्यो हुँदैन, तर मैले उसको कुरा उल्लङ्घन गरेँ। कसरी? जब मैले जुदा गर्नु थालेँ, जब मैले युदा गर्नु थालेँ, जब मैले प्रशंसा गर्नु थालेँ, जब मैले परमेश्वरलाई महिमा दिन थालेँ नि, मेरो हरेक कुरा परमेश्वरले भलाइमा परिवर्तन गर्नुभएको छ। त्यसै कारणले प्रिय सुन्नुहोस्, मान्छेले के भन्छ त्यो पर्व छैन। मान्छेले भन्छ होला, अह अब ओह्राली लागेको, अब फर्केर आउनु सक्दैन, तेरो छोराछोरी अब बिग्रेको, फेरि प्रभुमा आउनु सक्दैन, छोड्दे। सायद मान्छेले तपाईँलाई भन्छ होला, अब सम्बन्ध टुटेको, अब फेरि रियुनियन हुँदैन, मेलमिलाप हुँदैन, यो कुरा छोड्दे। सायद तपाईँलाई मान्छेले भन्छ होला, सायद मान्छेले डक्टरले भन्यो होला, अब हेर यस्तै रोग पनि यति वर्षमा मरेको छ, यति महिनामा मरेको छ, अब तँलाई पनि डेट दिएको छ, यस्तै रोगको कारणले गर्दा कोही मान्छे जीवनभरि थलो परेको छ। सायद मान्छेले भन्छ होला, उल्लङ्घन गर्नुहोस् त्यसलाई। कसरी? जब तपाईँले उहाँलाई प्रशंसा गर्नुहुन्छ नि, ती हरेक कुरा तपाईँले उल्लङ्घन गर्नुहुन्छ। सबैले भन्नुहोस् त, amen, amen. You need breakthrough. तपाईँलाई ब्रेक थ्रु चाहेको छ? केही कुरामा तपाईँलाई छुटकारा चाहेको छ, केही कुरामा तपाईँलाई चङ्गाइ चाहेको छ, केही कुरा तपाईँ जामेको हुनुहुन्छ, केही कुराले तपाईँलाई अल्मलेको छ, केही कुराले तपाईँलाई बेरेको छ। If you want breakthrough, you gotta praise him. उहाँलाई प्रशंसा गर्नुहोस्। आमेन। उहाँलाई प्रशंसा गर्नुहोस्। अब हिब्रू भाषामा 7 प्रकारको प्रेजहरू छ, हामी हेर्नेछौँ, वान बाई वान जानेछौँ, अनि यहाँबाट हामी के कुरा सिक्नेछौँ। नेक्स्ट हामी जाउँ। The 7 Hebrew word for praise. प्रशंसाको लागि 7 हिब्रू शब्दहरू यो लेखेर राख्नुहोस्, अनि घरमा गएर पनि तपाईँले पढ्नुहोस्, स्पेसली क्वाइट टिमको लागि। म सोध्छु अहिले, अन्त्यमा स्टेजमा ल्याउँछु, अनि I will ask one by one. Okay, first word, Barak. To bow down, to kneel before the Lord. Barak भनेको प्रभुको सामु घुँडा टेक्नु, दण्डवत गर्नु। त्यो तपाईँले भजन सङ्ग्रह पुस्तक 95 को 6 मा पाउनुहुन्छ। आऊ दण्डवत गरौँ र निहुर्यौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। अब म तपाईँलाई केही कुरा भन्दैछु, ध्यानसँगले सुन्नुहोस्। आज बिहान जब म उठेँ, उठ्ने बित्तिकै के हुन्छ थाहा छ? रेस्टरुम जानुहुन्छ। जब म रेस्टरुममा बसिरहेको थिएँ, I know तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्छ। रेस्टरुममा जब जानुहुन्छ, नेपालमा हामीलाई पानी चाहिन्थ्यो रेस्टरुम जानुको लागि, तर यहाँ फोन बिना तपाईँलाई आउँदैन। अनि त्यो भएर you get distract. तपाईँ अलवेज गेट डिस्ट्र्याक्ट। अहिले थाहा छ, टेक्नोलोजी फोनले हामीलाई यति डिस्ट्र्याक्ट गरेको छ, केही कुरा हेर्छु भन्दाखेरि अर्को कुरा आउँछ, त्यो हेर्दा हेर्दा मैले हेरेको कुरा के हो भनेर बिर्सिनुहुन्छ। अनि फेरि ब्याक टु नर्मल आउनु बित्तिकै 20 मिनट लाग्छ, अल टुगेदर तपाईँ लाग्छ, म हेर्छु 15 मिनट, तपाईँ हेर्नुहुन्छ 1 घन्टाभन्दा बढी कटिरहेको हुन्छ। You distract. त्यो भएर sometime it's good to avoid, अलिक एभोइड गर्नु राम्रो हुन्छ। फास्टिङ लिनु, फास्टिङ, फोनमा पनि कोही बेला फास्टिङ लिनु, प्रभुलाई अनुग्रह माग्नु, फास्टिङ लिनु। कसैलाई हातमा फोन बिना हुँदैन, यति क्रेजी भएको छ, यति क्रेजी भएको छ, एडिक्ट भएको छ। You get distract, mind corrupted हुन्छ। बसिरहेको थिएँ, पवित्र स्थान हो रेस्टरुम पनि। तपाईँ भन्नुहुन्छ अपवित्र, अह होइन, परमेश्वरलाई सबै कुरो थाहा छ, पवित्र स्थान हो। तपाईँ भन्नुहुन्छ ल अपवित्र होइन, पवित्र। जब म सोचिरहेको थिएँ वचनको बारेमा, प्रभुले मलाई भन्नुभयो, हेर्नुहोस् है, प्रभुले कसैको लागि भन्दै हुनुहुन्छ थाहा छैन, हामीलाई हेर्नेको लागि पनि भन्दै हुनुहुन्छ। बाराक भनेको के हो रे? प्रभुको सामु घुँडा टेक्नु र दण्डवत गर्नु। To bow down or kneel down before the Lord. मैले अहिलेसम्म अनेस्टली भनेको क्वाइट टिमले कहिले पनि मैले घुँडा टेकेको देखेको छुइनँ। किन देखेको छुइनँ? अनि विश्वासीको त कुरै छाडौँ, किनभने you're in the front line, everybody is copying you guys, everybody, because you're in the front line. हामी फ्रन्ट लाइन भएको कारणले गर्दा what ever we do त्यो कुराले इन्फ्लुएन्स गर्छ। त्यही भएर यो कुरा हामी जान्नुपर्छ। अनि हामी भन्छौँ कोही बेला यति धेरै हामी आत्मिकता देखाउँछौँ, मलाई अगुवै भएको छैन, मलाई मन भएको छैन, म किन घुँडा टेक्ने? अनि तपाईँको मनले भन्छ होइन मैले राम्रो लुगा लगाएको छु, त्यही भएर म किन घुँडा टेक्ने, तपाईँ भन्नुहुन्छ। तर हामीले एउटा यो घुँडा टेक्नु भनेको के हो थाहा छ? यो यस्तो जेस्चर, एउटा यस्तो जेस्चर हो जुन चाहिँ परमेश्वरको सामु हामी आफूलाई सब्मिसिभ हुँदैछौँ। त्यसलाई के, it shows humility, त्यसले नम्रतालाई देखाउँछ। किनभने तपाईँ थाहा छ यसले घुँडा टेक्यो भन्ने बित्तिकै सरेन्डर, हामीले सरेन्डर गरेको। It means what? He sovereign God, तपाईँ महान हुनुहुन्छ। And that is a reverence feeling हो, एउटा परमेश्वरलाई हामीले उहाँको महानतामा राखेको हो। अनि हामी भन्छौँ मलाई अगुवै भएको छैन, म किन गर्ने? तपाईँलाई अहिलेसम्म किन परमेश्वरको प्रेजेन्स तपाईँलाई फिल भएको छैन? एउटा कुरा म तपाईँलाई भनौँ, किनभने तपाईँ जहिले पनि अगुवै खोज्नुहुन्छ। तर सुन्नुहोस्, लिखित कुरालाई नि, लिखित वचनलाई हामीले अगुवै खोजिराख्नु पर्दैन। बाइबलले भनेको छ भने दशांश दे भनेको छ भने अगुवै खोज्नु पर्दैन प्रिय। यदि उपवास बस भनेको छ भने हामीले अगुवै खोज्नु पर्दैन। तर हामी के गर्छौँ? हामी अगुवै खोजी पठाउँछौँ अनि आफू स्मार्ट बनी पठाउँछौँ, ताकि लिखित वचनलाई हामी अनाज्ञाकारिता गरी पठाउँछौँ। त्यस पछाडि परमेश्वरको उपस्थितिबाट हामी वञ्चित हुन्छौँ। You know what is mean by faith? Faith means acting in God's word, in return God's word, align with the God's word. विश्वास भनेको परमेश्वरको वचनमा हामीले एक्टिङ गर्ने हो। यदि परमेश्वरको वचनले यदि घुँडा टेक्का दण्डवत गर भन्ने बाराक भन्ने शब्द प्रयोग गरिरहेको छ भने जब हामी घुँडा टेक्छौँ नि, तपाईँले पहिले परमेश्वरको उपस्थिति नखोज्नुहोस्, तर पहिले उहाँको लिखित वचन जे लेखेको छ त्यो कार्य अनुसार तपाईँले गर्नुहोस्। त्यस पछाडि उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। बुझ्दै हुनुहुन्छ? के गर्नु पर्यो? पहिले हामी लिखित वचन अनुसार चाहिँ हामीले एक्टिङ गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै उहाँको उपस्थिति आउँछ। प्रिय, यदि तपाईँ तिर्खाएको हुनुहुन्छ भने नि खोला धाउँदैन हौ प्रिय, के धाउँछ भन्नुहोस् त? तिर्खा धाउँछ नि। त्यो भएर यदि लिखित वचन छ भने, यदि गर भनेको छ भने परमेश्वरको वचनमा आज्ञाकारिता हुनुहोस्। यदि तपाईँ उहाँको वचनमा आज्ञाकारिता हुनुभयो भने उहाँले आफ्नो प्रेजेन्स तपाईँको बिचमा डेमोन्स्ट्रेसन गर्नुहुन्छ। अब यो भन्नु बित्तिकै जहाँ पाए त्यहीँनिर हामीले घुँडा टेक्ने, दण्डवत गर्ने भन्नु खोजेको होइन, तर हामी वाइस हुनु पर्यो होइन, स्मार्ट हुनु पर्यो। यस्तो पब्लिक एरियाहरू छ जुन चाहिँ सार्वजनिक स्थानमा जुन चाहिँ एभोइड गरेको छ त्यो कुरामा हामी गर्दैनौँ। तर यदि हामी एकान्तमा प्रार्थना गर्छौँ भने, यदि एकान्तमा प्रार्थना गर्छौँ भने त्यो बेला मस्टली परमेश्वरको वचन अनुसार विथ बारक एटिट्युड, त्यो भनेको के हो? घुँडा टेकेर। जब घुँडा टेकेर तपाईँले एकान्त कोठाभित्र जब तपाईँले परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहुन्छ नि, उहाँको प्रेजेन्स तपाईँले पाउनुहुन्छ। कारण किन? जब तपाईँले घुँडा टेक्दै हुनुहुन्छ नि, जब तपाईँले उहाँलाई घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्छ, यो कुरोले के देखाउँछ? ओ मेरो अगाडि यो मेरो छोराले दण्डवत गर्दैछ, ऊ नम्रता उसले देखाउँदैछ। किनभने आत्मिक कुरा भित्र जे छ त्यो शरीरमा बाहिर निस्किबस्छ। यो छोराले ममा नम्रता देखाउँदैछ अनि म नै सृष्टिको सारा मालिक, म नै राजा भनेर यसले दण्डवत गर्दैछ। अनि स्वर्गीय तपाईँप्रति खिचिहाल्छ प्रिय। अनि त्यस पछाडि तपाईँले उहाँको उपस्थितिलाई महसुस गर्नुहुन्छ। त्यही भएर क्वाइट टाइम, कोही बेला घुँडा टेकेर प्रार्थना गर्नु, कोही बेला यस्तो लुगा लाएर आउनु, घुँडा टेक्ने खालको लुगा लिएर आउनु। Amen, hallelujah, praise the Lord. अनि नेक्स्ट के छ? नेक्स्ट के छ? हालाल।
यो हालाल भन्ने बित्तिकै सारेगामा जानुभयो भने हालाल देख्नुहुन्छ, ए मासु पो रहेछ भनेर तपाईँ दे। हालाल भनेको मासु होइन, गोरुको मासु होइन। विश्वासी गोरु खुट्टा ल्याउनु त्यही जान्छ। हालाल भनेको के हो? हालाल भनेको अर्को प्रेजको हिब्रू शब्द to shine, boast, celebrate, or to praise so deeply that it looks like joyful or clamorously foolish to other. अब त्यो तपाईँले कहाँ पाउनुहुन्छ? भजन सङ्ग्रह 105को 1मा पाउनुहुन्छ। हालाल, सरी, नेपालीबाट पढ्छु। अरूलाई खुसी वा हल्लाले मूर्ख देखाउन यति गहिरो रूपमा चम्कनु, गर्व गर्नु, उत्साह मनाउनु र प्रशंसा गर्नु। भजन सङ्ग्रह 105को 1। हालेलुया। परमप्रभुलाई उहाँको उपस्थितिमा प्रशंसा गर, उहाँको महिमा आकाशमा उहाँको प्रशंसा गर। यो तपाईँले नि अरू कुरामा तपाईँ नबुझ्नुहोस्, तर हालालको अर्थ यदि तपाईँ डिप वर्ड भित्रको गहिराइको वचन के हो अर्थ बुझ्न चाहनुहुन्छ भने to be clamorously foolish to other. What is mean clamorous? What is mean clamorous? यो क्ल्यामरस भनेको के हो? क्ल्यामरस भनेको नि एकदम मूर्ख हुनु। के हुनु? मूर्ख हुनु। हेर्नुहोस् है, अरूको अगाडि मूर्ख देखिनु। आज तपाईँले यसरी प्रशंसा परमेश्वरलाई कहिले गर्नुभएको छ? दाउदले गरेको छ। कतिखेर थाहा छ? जब परमप्रभुको करारलाई जब यरूशलेममा ल्यायो नि, पालिस्तीको हातबाट जब खोसेर ल्यायो नि, ल्याउँदाखेरि थाहा छ दाउद यस्तो नाचेको छ, उसले पागलपन देखाएको छ। अन्त्यमा के भएको थाहा छ? यति धेरै परमप्रभुको अगाडि नाच्यो, अन्त्यमा उसले लाएको धोती पनि फुस्क्यो। Have you ever try this? कहिले यस्तो गर्नुभएको छ? थाहा छ तपाईँ आफ्नो लुगाको माया गर्नुहुन्छ, त्यो भएर तपाईँ जहिले लुगा जस्तो बस्न चाहनुहुन्छ। तर कहिले कहिले परमेश्वरलाई प्रशंसा गर्दाखेरि have you ever try this? मेरो मण्डलीमा यो देख्न चाहन्छु, जब वर्सिप गर्दाखेरि यस्तो यस्तो, I hate this. यो gesture every time, left right, घाँस परल घाँस परल घाँस परल। No, do it clamorously. एकदम आफ्नो मूर्खता देखाउनु परमप्रभुको उपस्थितिमा। You enjoy. यहाँ आउँदाखेरि मूर्ति जस्तो नबस्नु। That's not we call halal. You just jump it, you praise it. अनि तपाईँ भन्नुहुन्छ मलाई अरूले देख्दा के भन्छ होला, त्यसमा पर्वाह छैन। मान्छेले हामीलाई मूर्ख भने तापनि तर हालालको शब्द त्यही मूर्ख हो। जबसम्म मान्छेले तपाईँलाई पागल भन्दैन नि वर्सिप गर्दाखेरि, you not doing literal worship. तपाईँले गर्नुभएको छैन, जवान हो, गर्नुभएको छैन, गरेको छैन जवानहरूले। यहाँबाट उम्रिनु हुँदैन। यहाँनिर बोडी रोप्यो भने उम्रिन्छ हौ प्रिय, उम्रेर पनि फल लाग्छ। अह, हलिँदैन, मैले देखेको छु। तर हामीले कसरी परमेश्वरलाई प्रशंसा गर्ने? Dance it. अनि तपाईँ भन्नुहुन्छ पास्टर जसै मलाई डान्स गर्न आउँदैन। राजा दाउदले पनि क्लासिकल सिकेको थिएन प्रिय, डान्स सिकेको थिएन। तर परमेश्वरलाई प्रशंसा गर्नुको लागि हामीले सिक्नु। यदि तपाईँलाई भित्र खुसी आनन्द लाग्छ भने dance it for the Lord. प्रभुको लागि नाच्नु। उनले के भन्छ होला, के फल्नालाई के भन्छ होला, होइन, तपाईँलाई चाहेको छ। तपाईँ कहिले पनि म निको हुनुको लागि फल्नाले दबाई खाएको देख्छ होला भनेर सरम मान्नुहुन्छ? मान्नुहुन्छ भन्नुहोस् त? मान्नुहुन्न। तपाईँ के गर्नुहुन्छ? खानुहुन्छ। त्यस्तै यदि तपाईँको जीवनमा तपाईँलाई छुटकारा चाहेको छ, तपाईँलाई आनन्द चाहेको छ, तपाईँलाई केही कुरा अभाव छ, त्यो कुरा चाहेको छ भने लाज नमान्नुहोस्, लाज नमान्नुहोस्। अनि यो लाजको कारणले गर्दाखेरि आज हामी धेरै परमेश्वरको महिमाबाट चुकेको छौँ जवान, धेरै चुकेको छौँ। हात उचाल्न हामीलाई लाज लाग्छ, तर थाहा छ बाहिर अन्य जातिको गीतमा भन्ने चाहिँ बौली जस्तो नाचिरहेको हुन्छ। तर त्यो होइन प्रिय, परमेश्वरको अगाडि तपाईँ नाच्नुहोस्, प्रशंसा उहाँलाई गर्नुहोस्। Amen. You don't care who say what, कसले जे भन्छ त्यसमा पर्व नगर्नुहोस्, तर परमेश्वरको अगाडि। मेरो साथी पास्टरको याद आयो वचन बोल्दा बोल्दै, जब हामी उहाँसँग हुन्छु, म उहाँसँग हुन्छु, he so funny. परमेश्वरको उहाँलाई के हुने बित्तिकै ए दासो थालिहाल्नुहुन्छ, आमा प्रभु जय जयकार धन्यवाद। मान्छेले भन्दा उहाँलाई त साँच्चै परबाट देखाउँदा यो त दबाई खानु बिर्सेछ भन्छ, तर न, he is acting on God's word. That's why so blessed man. त्यही भएर उहाँ धेरै आशिषित मानिस हुनुहुन्छ। तर आज तपाईँ हेर्नुहोस् त, अनुहार पनि खुइलेको छ, उमेरभन्दा धेरै अनुहार बुढो देखेको छ। कारण किन? You don't act on God's word. त्यही भएर आजदेखि हामी प्र्याक्टिस गरौँ घरमा पनि। आमेन। ढोका थुनेर कोही नभएको बेलामा प्रभुलाई प्रशंसा गरौँ, उहाँलाई महिमा गरौँ। आमेन। उहाँको नाउँलाई जय जयकार गरौँ। नेक्स्ट हामी जानेछौँ टोडा। To extend hand in thanksgiving for things not yet received, acting as a sacrifice of faith. Toda, विश्वासको बलिदानको रूपमा कार्य गर्दै अहिलेसम्म प्राप्त नभएको कुराहरूको लागि धन्यवादमा हात फैलाउनु। वाउ! अब तपाईँले त्यो कहाँ पाउनुहुन्छ? भजन सङ्ग्रह 50मा पाउनुहुन्छ, 50मा। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। त्यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउने छु। देखाउँछु भन्नुभएको छैन, तर के भनेको छ? देखाउने छु। अब यो टोडा भनेको के हो अरे? हाम्रो हातहरू उचाल्नु। अनि आज हाम्रो क्वायर टिमले हात यति मात्रै उठाउँछ। I think हात उचाल्नु यति मात्रै जस्तो लाग्दैन मलाई। हात उचाल्नु भनेको कस्तो? माथि हात उचाल्नु। Sometime through your microphone and just raise your hand like that. You don't have to sing. कहिले कोही त बोल्नै पर्दैन हौ, हात उचाल्नु, स्वर्गदूतले त्यो बिचमा गाइदिइरहेको हुन्छ। यहाँ हेर्नुहोस् है, टोडा भनेको के हो? परमेश्वरलाई के कुरामा धन्यवाद दिने? पाइ नसकेको कुरामा पनि हामी धन्यवाद दिने। अब यो प्रशंसा भन्ने बित्तिकै प्रशंसा भन्ने एक्ज्याक्ट वर्ड तपाईँले नपाए तापनि तपाईँले ब्लेसिङ भन्ने इङ्ग्लिसबाट पनि पाउनुहुन्छ, thanks giving भन्ने तपाईँले पाउनुहुन्छ, प्रेज भन्ने पाउनुहुन्छ, वर्सिप भन्ने पाउनुहुन्छ। That same word, तर ट्रान्सलेट गर्दाखेरि हामीले इङ्ग्लिस र नेपालीमा हामीले त्यसलाई अनुवाद गरेको। तर यदि तपाईँले हिब्रू भाषामा डाइरेक्ट ट्रान्सलेट हुनुभए यी शब्दहरूको प्रयोग गरिन्थ्यो। अब हेर्नुहोस्, टोडा भनेको के हो भने यो भनेको परमेश्वरलाई हामीले नपाए तापनि उहाँलाई धन्यवाद दिने। हेर्नुहोस् है, फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर सबै कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको निवेदन परमेश्वरसँग जाहेर गरून्। यहाँ बाइबल हामीलाई छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवादद्वारा। अब यो धन्यवाद भन्ने शब्द के हो? प्रशंसा हो। हेर्नुहोस् है, प्रशंसा हो। त्यो भएर हाम्रो जीवनमा यदि केही कुरा हामीले पाएको छैनौँ भने, तर त्यो कुरा पाउनुको लागि हामीले के गर्नुपर्छ? उहाँलाई प्रशंसा गर्नुपर्छ। I know तपाईँसँग छैन, मसँग थिएन, बालबच्चा थिएन, तर मैले प्रशंसा परमेश्वरलाई गरेँ। त्यसको रिजल्ट के भयो थाहा छ? मैले अहिले पाएँ। अझै म उहाँलाई प्रशंसा गर्दैछु, फेरि म पाउनेछु। सबैले भन्नुहोस् है, आमेन, आमेन, हालेलुया। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, बाइबलले हामीलाई के भन्छ? हामी पाइसकेको कुराको मात्रै उहाँलाई हामी धन्यवादी हुँदैनौँ, प्रशंसा गर्दैनौँ, तर नपाएको कुरामा पनि हामी उहाँलाई धन्यवाद दिन्छौँ। त्यसलाई के भन्छ? तोडा भन्छ, टोडा भन्छ। एक समय केनेथ हेगनले एकजना स्त्रीको लागि प्रार्थना गर्नुभएछ। प्रार्थना गर्दा कहिले पनि निको नहुने, कहिले पनि निको नहुने, किन निको नहुने छक्कै पर्नुभएछ उहाँ। उहाँसँग गिफ्ट अफ हिलिङ पनि थियो, विभिन्न किसिमको बिराम निको भयो। उहाँ आफ्नो जीवनमा पनि एउटा ब्लड क्यान्सर जुन चाहिँ कहिले पनि निको नहुने एउटा रेयर केस त्यो बिरामी थियो, तर पनि उहाँ निको हुनुभयो, प्रभुले निको पार्नुभयो। अनि उहाँबाट ठुलो काम प्रभु भएको, वर्ड अफ फेथ त्यहीँबाट सुरु भएको। विश्वासको कुरा मलाई धेरै सिकाउनु भएको छ। अनि म पनि उहाँको एउटा स्टुडेन्ट हो। उहाँले जब एउटा स्त्रीको लागि प्रार्थना गर्नुभयो, त्यो स्त्री निको नै भएन। अनि निको नहुँदाखेरि प्रभुसँग उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि प्रभुले दर्शनमा त्यो स्त्रीको बारेमा एउटा पन्ना देखाउनु भयो, एउटा पेपर देखाउनु भयो, अनि बिचमा कलम देखाउनु भयो। अनि बिचमा कलम देखाउनु भयो, यतापट्टि प्रार्थना, यतापट्टि प्रशंसा भनेर उहाँले देखाउनु भयो। प्रार्थनाको कलममा हेरेको रहेछ सबै फुल भरेको, तर यता प्रशंसामा हेरेको सादा छ, केही पनि छैन, केही लेखेको छैन। त्यस पछाडि त्यो स्त्री भएकोमा नेक्स्ट विक प्रार्थना गर्दाखेरि सोधेछ, तपाईँले धेरै प्रार्थना गर्नुहुन्छ हो भनेर सोधेछ। म धेरै प्रार्थना गर्छु, म प्रार्थनाको मान्छे हो। तपाईँले धेरै प्रार्थना गर्नुहुँदो रहेछ, तर तपाईँलाई थाहा छ तपाईँले प्रशंसा चाहिँ कहिले नगर्नु हुँदो रहेछ हो भनेछ। उसले भनेछ हो भनेछ।
अनि त्यस पछाडि प्रभुको दासले के भन्नुभयो? अब जति तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यति नै तपाईँले प्रशंसा गर्नुहोस्। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले भन्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु, प्रभु धन्यवाद। तपाईँले भन्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु, प्रभु धन्यवाद। म हिँड्नु सक्ने भइसकेको छु, पहिलेको भन्दा बलियो भएको छु, पहिलेको भन्दा हट्टाकट्टा भएको छु, पहिलेको भन्दा स्वस्थ भएको छु, पहिलेको भन्दा एनर्जेटिक भएको छु, पहिलेको भन्दा अझै महान भएको छु। जब तपाईँले यो भन्नुहोस्, त्यस पछाडि तपाईँ आफै निको हुनुहुन्छ। त्यस पछाडि त्यो स्त्रीले के गरेछ थाहा छ? उसले प्रार्थना गरेछ, त्यस पछाडि सँगसँगै प्रभुलाई धन्यवाद दिएछ। अन्तिममा within 9 days she got healed. ऊ निको भएछ। त्यो भएर हामीले पनि प्रिय, प्रभुसँग हामी प्रार्थना गर्छौँ होला सायद, के तपाईँले उहाँलाई धन्यवाद दिनुभएको छ? धन्यवाद भनेको के हो? के प्रशंसा दिनुभएको छ? यदि हामी प्रार्थना गर्छौँ तर फेरि उता कम्प्लेन गर्छौँ भने हामी रिजल्ट पाउँदैनौँ प्रिय। तर हामी के गर्नुपर्छ? प्रभुलाई हामीले के गर्नुपर्छ? टोडा भनेको के हो? उहाँलाई हामीले नपाएको कुरामा हामी के हुनुपर्छ? धन्यवादी हुनुपर्छ। यसको रहस्य अहिले म तपाईँलाई बताउँछु। धेरै छ। नेक्स्ट, यादा। सबैले भन्नुहोस् त, यादा। To extend or to lift your hand vigorously in total surrender, worship and thanksgiving. यादा, पूर्ण, सम्पूर्ण पूजा, आराधना वा धन्यवाद दिँदै आफ्नो हात जोड तोडले फैलाउनु वा उठाउनु। तपाईँले भजन सङ्ग्रह 9:1मा, हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। आमेन। सारा हृदय भनेको के हो? सम्पूर्ण हातले। जब तपाईँलाई पुलिस अफिसरले "You're under arrest, hands up" भन्यो भने के गर्नुहुन्छ भन्नुहोस् त? ह्यान्ड्स अप भनेको के हो? I'm total surrender. प्रभु, मेरो लाइफलाई पुरा समर्पण म तपाईँलाई गर्दैछु। जब तपाईँले, त्यही भएर म तपाईँलाई भन्छु नि, हात उठाउनुहोस् भन्दाखेरि हात उठाउनुहोस्, मैले भन्नु नपरोस्। आराधना प्रशंसामा तपाईँले हात उचाल्नुहोस्। त्यसलाई के भन्छ? यादा भन्छ। नेक्स्ट हामी जाउँ अझै। नेक्स्ट, अर्को सावात, SHABACH। यो सुन्नुभएको छ तपाईँ? वर्ड कता कता सुन्नुभएको छ? To shout loudly, address in the trumpet tone and command a loud adoration. ठुलो स्वरमा कराउनु, विजय स्वरमा सम्बोधन गर्नु वा ठुलो स्वरमा पूजा गर्ने आदेश दिनु। तपाईँले यो यशैया 12:6मा पाउनुहुन्छ। हे सियोनको मानिस हो, उच्च स्वरले कराऊ र आनन्दले गाऊ, किनकि तिमीहरूका बीचमा इजरायलका परम पवित्र महान हुनुहुन्छ। सावक भनेको के अरे? To shout loudly, address in the trumpet tone. प्रशंसा भनेको अर्को शब्द हिब्रू भाषामा सावाक, जसको अर्थ ठुलो स्वरले कराउनु। अब हेर्नुहोस् है, तपाईँ वर्ल्ड कप हेर्नुभयो? हेर्नुभयो? कतिले हेर्नुभयो? कसले जित्यो? स्पेनले जित्यो। अनि त्यो स्पेनकोले जित्दाखेरि पनि हेर्ने दर्शकहरू पनि जित्यो। अनि स्पेनले जब ट्रोफी समात्यो, हे हे जितेछु भन्यो? भनेन। उनीहरू कसरी करायो? सासको गाँड फुट्ने हुर्रे भनेर उनीहरू करायो। यदि तपाईँलाई परमेश्वरले विजयभन्दा बढ्ता बनाउनु भएको छ भने, यदि तपाईँले जित्नु भएको छ, मृत्युलाई जितेर जीवनमा प्रवेश गर्नुभएको छ भने, तपाईँ विजयको सन्तान हुनुहुन्छ भने तपाईँ कसरी कराउने? बिरालो जस्तो म्याउ गर्ने होइन। प्रशंसा गर्दाखेरि कत्रो स्वरले कराउने? ठुलो स्वरले। अनि क्वायर टिमले कोही बेला एउटा गीत गाउँछ, भा अरूले सुन्छ कि भनेर म्याउ म्याउ गर्छ। That's not right. ठुलो स्वरले, कस्तो स्वरले? ठुलो स्वरले। कानको जाली छेउमा साथीको फुटोस्। फुट्दैन प्रिय, फुट्दैन। परमेश्वरले तपाईँले बोलेको जुन प्रशंसा छ नि, छेउको साथीलाई पनि बिस्तारै उहाँले लानुहुन्छ। एउटा एकुस्टिक प्यानल जस्तो छेउमा उहाँले राखिदिनुहुन्छ, फुट्दैन प्रिय। सो एनर्जेटिक भएर उहाँलाई प्रशंसा गर्नुहोस्। आमेन। कत्रो स्वरले परमेश्वरलाई प्रशंसा गर्ने? If you are विजय, यदि तपाईँ विजय हुनुभएको छ, ट्रम्पेट हुनुभएको छ, जित्नुभएको छ भने जितेको मान्छेले कसरी कराउँछ त्यसरी कराउनुहोस्। एउटा सानो टुर्नामेन्टमा त भलिबल खेल्दा या फुटबल सकर खेल्दाखेरि हामीले जित्यौँ भने यति छेरिन्जेल हामी कराउँछौँ। कारण किन? हामीले जित्यौँ भनेर कराएको, ताकि सुन्नेहरूलाई थाहा होस्, ताकि हामीले जित्यौँ भनेर सुन्नेहरूलाई थाहा होस्, निराशा होस् भनेर। थाहा छ, हाम्रो विजय ठुलो स्वरले कराउँदा सुन्ने को थाहा छ? शैतान हो। निराशा हुन्छ त्यो।
तपाईँ विजयमा कराउनुहोस् त, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद, ओ ब्रामा खाता धन्यवाद दिनुहोस् त। शैतान पर लुको नाउँ लगेर आज यसले पास्टर जोसेफको वचन सुनेर आएछ। मैले यसलाई म्युट स्पिरिट बनाएको थिएँ अनि यसलाई क्युट बनाएको थिएँ। उसलाई म्युट हुँदा ऊ क्युट छ, मैले चुप लाएर बस बनाएको थिएँ। तर आज पास्टर जोसेफको वचन सुनेर आएर अर्को आइतबारदेखि कराउन थालेको छ। घरमा किन मैले सानो ठाउँ थियो, एउटा कालो कोठामा म बस्थेँ, सानो कोठामा म बस्थेँ, आक्छु गरेर भए पनि शैतानलाई हराउँछ, सानो कोठामा म बस्थेँ। तर आज यसको ठुलो स्वर आउँदैछ, परमेश्वरको प्रशंसा गर्दैछ, परमेश्वरलाई महिमा गर्दैछ। सायद आज यसको कहाँ विजय भयो भनेर त्यस पछाडि ऊ निराशा हुन थाल्छ। हिजो त मेरै जित थियो, हिजो त मेरै यो पक्षमा थियो, आज यो किन मेरो विरुद्धमा ऊ बोलिरहेको छ भनेर शैतान कराउँछ। अनि अर्को तेहिलाहा, अलिकति हिब्रू वर्ड अलिक प्रोनाउन्स गर्नु गाह्रो हुन्छ, TEHILLAS, तेहिलाहा something, to sing an unrehearsed, unplanned, or sing out of the spirit spontaneously. यसको अर्थ अभ्यास नगरिएको, योजना नबनाइएको र आत्माबाट खुरुखुरु, यो अलिक मलाई शब्दको पनि होइन, आत्माबाट गाइराख्ने, स्पोन्टेनियसलीको नेपालीले के भन्छ भने, सायद तपाईँ यदि नेपालीमा राम्रो हुन्छ भने बुझ्न सक्नुहुन्छ, तर म अलिक त्यस्तो धेरै राम्रो छैन, त्यही भएर नेपाली इङ्ग्लिस काउन्ट हुन्छ। स्वतस्फूर्त रूपमा गराउनु। जगत यो राइट ट्रान्सलेसन छ, स्पोन्टेनियसली ठिक छ, नेपाली शब्द राइट छ। भजनको पुस्तक 30:3 उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। यहाँ तपाईँले के बुझ्नुभयो? यो भनेको अनरिहर्सल भनेको के हो थाहा छ? अनप्लान्ड ओर अनप्र्याक्टिस, या प्र्याक्टिस नगरिएको, or sing a song spontaneously. यो भनेको के हो थाहा छ? यहाँ म तपाईँलाई देख्नुहुन्छ नि, कोही बेला म यहाँनिर जब आराधना गर्दाखेरि म यस्तो गाना गाउँछु जुन गाना तपाईँले गीत सङ्ग्रहमा पाउनुहुन्न या कसैले लेखेको तपाईँले पाउनुहुन्न। तर जब यो तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई के थाहा हुन्छ थाहा छ? तपाईँको आत्मा धेरै माथि उठ्छ अनि तपाईँलाई परमेश्वरको प्रेजेन्स हुन्छ। त्यो भएर choir team, look at me, choir team, look at me. सधैँ गीति सङ्ग्रहको र अरू लेखेको गाना मात्रै गाउने होइन, त्यसलाई मात्रै प्रशंसा भन्दैन। तर यो प्रशंसा भनेको थाहा छ, नयाँ गीत भनेको के थाहा छ? यो नयाँ गीत भनेको जब हामी आराधना गर्दै गर्दै आत्माबाट फ्लो हुन्छ, जुन शब्द परमेश्वरले भित्र लगाइदिनुहुन्छ नि, त्यसको लागि हामीलाई स्केल पनि चाहिँदैन, गरिड स्केल चाहिँदैन, कर्ड चाहिँदैन, त्यसको सर्ट चाहिँदैन, प्यान्ट के हाफ प्यान्ट के चाहिँदैन, मात्र के भित्रबाट आएको कुरालाई हामीले बोलिराख्नुपर्छ, फ्लोमा बोलिराख्नुपर्छ। अनि जब म यहाँबाट गीतहरू गाउँछु नि, यदि त्यो मनमा राखेर कसैले लेख्यो भने साँच्चै त्यो वान अफ the powerful गाना हुन्छ। मैले धेरै गानाहरू लेखेको छु, अनि जुन गानाहरू चाहिँ मैले प्लान गरेर, प्र्याक्टिस गरेर, कता कता हेरेर मैले लेखेको गाना होइन। तपाईँलाई एउटा कुरा म भन्छु, कतिजना इमोसन धेरै छिट्टो बग्नुहुन्छ, कतिचोटि इमोसनमा बग्नुहुन्छ। जुन गाना चाहिँ स्क्रिप्चरल हुँदैन, बाइबलीय हुँदैन, धर्मशास्त्र अनुसार हुँदैन, अनि त्यो गाना चाहिँ कस्तो एउटा सिनारोमा लेखेको हुन्छ भने केटीको धोका पारा, सबैबाट धोका पारा, आफू पनि बिग्रेर अनि पछि प्रभुमा बिस्तारै हिँड्दै गर्दाखेरि अन्तिममा सङ्गीतकार हुन्छ, अनि त्यहाँदेखि गानाहरू यता केटीको माया सम्झिन्छ होइन, फुपूको माया सम्झिन्छ, अनि त्यस पछाडि प्रभुमा मिसाएर त्यो गानाहरू लेख्छ। अनि तपाईँलाई त्यसले के लाग्छ? एकछिन चाहिँ आहा हो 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 माले हो लाग्छ होइन, हो माले जस्तो लाग्छ। तर त्यो गानाले तपाईँलाई नि कहिले पनि भित्रसम्म सधैँभरि बिल्डअप गर्दैन। तर तपाईँले यस्तो गाना कोही बेला गाउनुहुन्छ नि, जुन सङ्गीतकार लेखकले लेखेको गाना, जुन चाहिँ कुन हो रे तेलिहा, जुन यो फ्रेज जब तपाईँ गाउनुहुन्छ, उनीहरूले गाएको गाना गाउनुहुन्छ नि, त्यसले तपाईँलाई के गर्छ थाहा छ? आत्मामा जहिले पनि तपाईँलाई एक्सेजरेट गर्छ, त्यसले जहिले पनि तपाईँलाई माथि लिफ्टअप गर्छ, बुझ्दै हुनुहुन्छ? त्यसले तपाईँलाई के गर्छ? माथि माथि उठाउँछ, त्यसले तपाईँलाई अझै परमेश्वरको नजिक लाउँछ। त्यही भएर क्वाइट टिम, मेक स्योर जहिले पनि गाना छाँदाखेरि स्क्रिप्चरल छान्नु। जहिले पनि स्क्रिप्चरल भनेको के हो? स्क्रिप्चरल भनेको कतिवटा गानाहरू लेखिएको छ जुन पुरानो नियमको त्यो परिवेश र परमेश्वरले दिनुभएको एउटा जुन उहाँले एउटा डिस्पेन्सेसन भन्छ त्यसलाई चाहिँ। जस्तो उदाहरणको लागि क्वेटिङ ध्यानसँगले सुन्नु, जस्तो पुरानो नियममा के लेखिएको छ, तिमीहरूको पाप तेस्रो चौथो पुस्तासम्म म सम्झना गर्नेछु। अब यो अनुसारमा एउटा गाना निकाल्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, म पापी तुच्छ पापीलाई क्षमा गर्नुहोस्। यो अबाइबली हो। तर बाइबलले के भन्छ? बाइबलले के भन्छ? I will remember your sin no more. म तिमीहरूको पाप फेरि पनि सम्झना गर्ने छैन। तर यस्तो हेर्दाखेरि नयाँ नियम र पुरानो नियम के भयो? कन्ट्राडिक्सन तपाईँले देख्नुभयो। तर यो कन्ट्राडिक्सन होइन, किनभने त्यो परमेश्वरले एउटा डिस्पेन्सेसनमा दिनुभएको थियो, त्यो समयको लागि ठिकै थियो। तर यो हाम्रो समय भनेको अनुग्रहको समयमा छ। त्यही भएर मेक स्योर गाना छान्दाखेरि जहिले पनि राम्रो छान्नु पर्यो। भर्खर येशूलाई मैले क्रुसमा फेरि चढाएँ, यस्तो गाना नगाउनु। यो होइन, हाम्रो पापको कारणले गर्दा फेरि उहाँ येशू क्रुसमा चढ्नुहुन्न प्रिय। वान्स एन्ड फर अल हाम्रो पाप क्षमा भएको छ। We are forgiven people. हामी क्षमा गरेको, हामी पवित्र हो। आमेन। हामी पवित्र जाति हो। हामी पवित्र, हामी राजकीय पुजारीगिरी हौँ। आमेन। परमेश्वरको निजी सन्तान हौँ हामी। पापी तुच्चा सुच्चा फ्याट यस्तो होइन हामी, घटिया होइन हामी, राजाको छोरा हो। कसको छोरा? राजाको छोरा हो। सबैले भन्नुहोस् आमेन। त्यही भएर मेक स्योर स्क्रिप्चरल हुनु पर्यो। अनि लिड गर्नेहरू त्यो गीति सङ्ग्रहको त्यो गीतहरू छ नि, स्वर्गबाट पठाएको होइन। तपाईँ सोच्नुहुन्छ त्यो मात्रै रहेछ, ए प्रभु होइन। तर मेक स्योर गाना गाउँदाखेरि नि जहिले पनि कस्तो गाउनु पर्यो, कस्तो गाउनु, स्क्रिप्चरल गाउनु पर्यो, बाइबलीय गाउनु पर्यो। सबैले भन्नुहोस् आमेन। त्यही भएर मलाई प्रिय पास्टर जस्तो यस्तो बोल्दा टफ सुनिन्छ होला, I'm not tough. मैले साँचो र सत्य कुरा भन्दैछु। नपच्ला प्रिय, नपच्ला, तर थाहा छ पचाउनुहोस्, साँच्चै तपाईँलाई यो कुराले मद्दत गर्छ। अनि अर्को नेक्स्ट, अब अन्तिम छ जामार। यो तेलिहा भनेको यसो नै, यो तेलिहा छ नि, यो तपाईँले बाहिर त्यो इन्सुरेन्सको कम्पनीमा पनि तपाईँले देख्नुहुन्छ। ठ्याक्कै यहाँ बुबुलाई मैले भने कारवास छ नि त्यो ब्रड स्ट्रिट, त्यसको सिधै अगाडि फिफ्थ थर्ड छ, यतापट्टि हेर्नुहोस् देब्रेमा त्यही कम्पनी छ। तर त्यो कम्पनीलाई देखेर चाहिँ फेरि प्रशंसा होस् प्रभु नभन्नुहोस् नि फेरि। ल, जामार, to make music with instrument, वाद्ययन्त्रहरू प्रयोग गरेर सङ्गीत बजाउनु। भजन सङ्ग्रह 92, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँको करुणाको र रात तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु मृटु के भन्छ, के भन्छ जगज्यू प्लिज हेल्प मी, तपाईँलाई पनि थाहा रहेन रहेछ हौ, मै जान्ने ल के ल ल एनिवे लयामा तपाईँको स्तुति गर्नु असल कुरा हो। गीत गाउनु नजान्नेलाई मैले सोधिरहेको छु। अस्ति हाउस फेलोसिपमा कोही टिम कोही पनि आएन, गीत बजाउनु कोही पनि आएन, सबभन्दा जान्ने जगतज्यू आउनुभएको थियो। मैले गरेर तपाईँलाई ग्रुप च्यानल पठाइदिएको, यस्तो दामी गाउनुभयो, भाले पनि बाज्दा बाज्दा सोरसुकै गाउँदै हुनुहुन्थ्यो। म पछाडिबाट हेरेको हेरेको भएँ, तर तपाईँले सबभन्दा राम्रो गाउनुभएको छ। अरू हाँसे तापनि प्रभु रमाउनु भएको छ। आमेन। अब यहाँ हेर्नुहोस् है, जामार भनेको to make a music with instrument. जब परमेश्वरले सङ्गीतकारहरू छान्नुभयो नि, उनीहरू सो स्किलफुल छान्नुभयो, उनीहरू एकदम सिपले भरेको छान्नुभयो। त्यसै कारणले गर्दाखेरि कतिजनालाई म्युजिक मन पर्दैन होला, डाङ्डा डुन्डु मन पर्दैन होला। प्रिय सुन्नुहोस्, मन पराउनु पर्छ। किन? जामार भनेको के हो? विथ इन्स्ट्रुमेन्ट, दस्तारे वीणा सारङ्गीले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। अझै मलाई चित्त बुझेको छैन, मैले प्रभुको समय पर्खिरहेको छु। हतारले बोसो पाक्दैन, त्यो भएर परमेश्वरको समय मैले पर्खिरहेको छु। एक दिन यस्तो समय म देख्नेछु प्रभु, त्यो मैले भिजुअलाइज गरेको छु। डुङ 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 ब्याङ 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 रा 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 रा, सबै आमा गिटार मात्रै होइन प्रिय, गिटार मात्रै होइन, फेरि क्रिस्चियनको लागि प्रभुले गिटार मात्रै पठाउनु भएको रहेछ सोध्छ।
एकजना हिन्दूले भन्दै थियो, यहाँ रातभरि तर्साउँछ गिटार बजाएर भन्दै थियो। त्यो होइन, गिटार मात्रै होइन, तर गिटार चाहिँ अलिकति होइन सजिलो हुन्छ। तर हाम्रो त्योले बजाएको मादल मलाई मनपर्छ है, ताल बितालको भयो भने राम्रै बज्छ। एउटा मात्रै ताल जान्नुहुन्छ मैले भन्नु खोजेको, राम्रो। तर तपाईँको ताल चाहिँ कस्तो थाहा छ? तपाईँको ताल चाहिँ एकदमै बिस्तारै नाचे सम्म लामा छ, तर मलाई ढङ ढङ पियानो भायोलिन सबै बजाएको मलाई मनपर्छ। Please train your kids. तपाईँको नानीहरूलाई अहिलेदेखि तालिम दिनुहोस्, जेनजीले खतरा गरोस्। आमेन, हालेलुया, प्रेज the Lord. अब हेर्नुहोस् है, म तपाईँलाई हिब्रू शब्द बताइरहेको छु। एक ठाउँ मैले अध्ययन गर्दा एउटा वचन भेटाएँ, जहाँ चाहिँ चारवटा हिब्रू प्रशंसा भन्ने शब्दहरू लेखिएको छ। त्यो कहाँ भने भजन सङ्ग्रह 100को 4मा हामी जानेछौँ। नेक्स्ट। उहाँको भवनको दरबारभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। Enter into his gates with thanksgiving and into his courts with praise. Be thankful unto him and bless his name. यहाँ तपाईँले हेर्नुहोस् है, पहिले धन्यवाद भन्ने एउटा तपाईँले हिब्रू शब्द पाउनुभयो, अर्को प्रशंसा भन्ने तपाईँले अर्को हिब्रू शब्द पाउनुभयो, अर्को यादा भन्ने तपाईँले धन्यवाद भन्ने फेरि शब्द पाउनुभयो, अर्को भनेको तपाईँले फेरि प्रशंसा पाउनुभयो, त्यो बाराक शब्द तपाईँले पाउनुभयो। हेर्नुहोस् है, पहिले उहाँको भवनको दरबारभित्र धन्यवादलाई, धन्यवाद साथलाई हिब्रू भाषाबाट के भन्छ अरे? के भन्छ? के लेखेको छ? के भन्छ? What do you call in Hebrew language? Thanksgiving लाई के भन्छ? हँ? टोडा या के भन्छ? तोजा होइन, टोडा क्या? के भन्छ? ओके, टोडा के भन्छ? टोडा। हेर्नुहोस् है, उहाँको भवनको दरबारभित्र धन्यवाद साथ पस। यसलाई हामी सजिलो सोच्छौँ होइन, परमेश्वरलाई धन्यवाद। तर यो धन्यवाद भन्ने शब्द चाहिँ हिब्रू भाषा के रहेछ? टोडा रहेछ। अब यो टोडा भनेको के रहेछ? लिटरल यसको मिनिङ के रहेछ थाहा छ? के रहेछ? नपाएको कुरामा पनि हामीले धन्यवाद दिनु। Give thanks that you have not received yet. हामीले नपाएको कुरामा पनि उहाँलाई धन्यवाद दिनु। त्यो भएर त हामी गणन गर्दैनौँ त। परमेश्वरको भवनभित्र भन्ने बित्तिकै, चर्चमा आउने बित्तिकै हामी नपाएको कुरामा धन्यवाद दिने मात्र होइन, तर चर्च एउटा पवित्र स्थान हो जहाँ हामी भेला हुन्छौँ, प्रभुलाई महिमा होस्। तर थाहा छ, यो भनेको मन्दिरको कुरा गरिरहेको छ भजन लेखकले। तर यो मन्दिर भनेको हामी मन्दिर जाँदैनौँ, हामी मन्दिर बोकेर हिँड्छौँ। त्यही भएर जहाँ हामी जान्छौँ त्यहाँ पवित्र स्थान छ। बुझ्दै हुनुहुन्छ नि? कुराले हामीलाई अपवित्र बनाएको होइन। एउटा कुरा म तपाईँलाई भन्छु प्रिय, कुरा र स्थानले हामीलाई अपवित्र बनाउँदैन। यो ठाउँमा पनि हामी प्रभुको महिमा गर्न सक्छौँ, या अन्य जातिले आएर कन्सर्ट गर्यो भने पनि फेरि अर्को हप्ता आएर पनि हामी गर्न सक्छौँ। कारण किन? स्थान र ठाउँले अपवित्र बनाउनेवाला छैन। हामी को हौँ थाहा छ? पवित्र जाति हौँ। हामीले मन्दिर बोकेर हिँडेको हुन्छौँ। त्यही भएर कहाँ कहाँ प्रार्थना गर्ने भनेर रिस्ट्रिक्सन एरिया हामीलाई कहीँ पनि दिएको छैन। You can pray everywhere. मन्दिरमा जाँदा पनि प्रार्थना गर्नुहोस्। कहाँको? अन्य जातिको मन्दिरमा। रे प्रोमा खो रा ब्रा बाँधे, ओइ, तैँले के गरिस्? मैले जोङ्खा बोलेको भन्नुहोस्। आमेन। रे ब्रा, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? अब तपाईँले के गर्नु पर्यो? पहिले प्रभुलाई हामी प्रशंसा गर्नु आँट हामीलाई आउँदैन, तर हामीले प्रशंसा गर्दाखेरि कि परमेश्वरको भवनको दरबारभित्र पद धन्यवाद साथ टोडा भनेको प्रभु मसँग छैन, तर तपाईँलाई म के गर्छु? धन्यवाद दिन्छु। आमेन। र प्रशंसा, अर्को शब्द के हो? तेहिल्लाह गर्दै उहाँको मन्दिरमा प्रवेश गर। यो तेलिहा भनेको के थाहा छ? यो भनेको गीत आउँदैन। जब हामीलाई दुःख पर्छ नि, हामीलाई गीत गाउनु मन लाग्दैन। के मन पर्छ थाहा छ? रुनु मन लाग्छ। हामीलाई त्यो सङ्गीत आउँदैन, तर रुनु मन लाग्छ। तर बाइबलले त्यसो हामीलाई भन्दैन। त्यो बेलामा के गर्ने? गीत सित सबै बिर्सिन्छ। गीति सङ्ग्रह कति हो कति, त्यो सबै बिर्सिन्छ। तर तपाईँलाई थाहा छ, तपाईँले भन्नुहोस्, प्रभु, जस्तो तपाईँले यसरी भन्न सक्नुहुन्छ, मेरो जीवनमा केही छैन। अब मैले भन्नु खोजेको, पास्टर चाहिँ कट भएन, यो भएन, यो मैले भन्नु खोजेको होइन। कट सर्ट केही पनि चाहिँदैन। त्यो कुराले हामीलाई रोकिरहेको छ। तर यहाँ गाउनुको लागि चाहिँ प्लिज तपाईँ चाहिँ एकदम स्किलफुल हुनुपर्छ। तल त ठिकै छ, हामी चल्छौँ, तपाईँ र म एउटै हो, जगजीव हामी एउटै हो, चल्छौँ। तल कसले जसोसुकै गाउँ, माथि कसले चाहिँ पर्व छ, यहाँ चाहिँ स्किलफुल चाहिन्छ। त्यो भएर दाउदले जब सङ्गीतकारहरू, गीतकारहरू भेला पारे नि, स्किलफुल उसले ट्रेन अप एकदम जानेको मान्छे, वरदानले भरेकोलाई उसले अगाडि ल्यायो। तर फेरि यहाँ तपाईँलाई आउँदैन, प्रभुको महिमा गर्छु भनेर पुलपिटमा नआउनुहोस्, कृपया गरी तपाईँ नआउनुहोस्, तपाईँको रहरले हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर यहाँ चाहिँ स्किलफुल हुनुपर्छ। ओके, तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस्। स्पोन्टेनियसली आत्मा ब्रेपो माकिरी इफ्रे से प्रपा तेरे एफे म्राबान्तो स्तोप्रा हौ ब्रामान्धे, उहाँलाई धन्यवाद चढाउ। यादा भनेको हात उचाल्दा ओ प्रभा खो ठाराबा से प्रभा बाबा बास्ते ब्रे बाबा बास्ते मेरे पान्दो रे ब्राबाला, र उहाँको उनीहरूको प्रशंसा गर, बारक गर, उहाँलाई के गर? धन्यवाद चढाऊ, जोडले कराऊ, प्रशंसा गर। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँले? बुझ्दै हुनुहुन्छ? आज मैले जति पनि तपाईँलाई बताएको छु नि, त्यो कुरा तपाईँले अब आइतबारदेखि मैले देख्नु पर्यो। म यहाँ बस्छु, क्यामेरा लिएर बस्छु या हेरेर बस्छु, अनि एउटा म केही लिएर बस्छु, तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? ल, हामीले त्यो प्र्याक्टिस गर्नु, let us practice that. अनि क्वाइट टिम प्र्याक्टिस गर्ने घरमा गएर। ल, हामी दुईवटा वचन हेर्नेछौँ। नेक्स्ट हामी जाउँ, नेक्स्ट प्रेरितको पुस्तक या 16को 13देखि हामी 26 जानेछौँ। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूले झ्यालखानामा हालिदिए। यो सिलास र यो पावल कुरा गरिरहेको छ। र झ्यालखानाका हाकिमहरूले यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। त्यस हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिगुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। यहाँ हेर्नुहोस् है, आधा राततिर सिलास र पावल र सिलास के गर्दै थिए? प्रार्थना गर्दै परमेश्वरको भजन भन्ने बित्तिकै के, यो भजन भन्ने बित्तिकै के हो? उसले स्पोन्टेनियसली गीत गाइरहेको थिए। कहाँको गीत गाइरहेको थियो थाहा छ? भजन सङ्ग्रहको गीत तपाईँले गाउनुहोस्। परम प्रभु मेरो गोठाला हुन्, मलाई केहीको, एक्ज्याक्टली यस्तै उसले गाइरहेको थियो होला, यो भजन उसले गाइरहेको थियो। फेरि गीति सङ्ग्रहको होइन, please please don't misunderstand me, you can sing, गीति सङ्ग्रह तपाईँले गाउनुहोस्, तर मेक स्योर स्क्रिप्चरल होस्। तर जब उनीहरूले प्रार्थना गर्दै परमेश्वरलाई धन्यवाद दिँदै थिए, तेलिहा उनीहरूले गर्दै थिए। तर यो हिब्रू, यो ग्रिक वर्ड हो, तर मैले हिब्रू भाषा प्रयोग गर्दैछु। उनीहरूले के गर्दै थिए? गाइरहेको थिए। अरू कैदीहरूले सो सुनिरहेका थिए। वाउ, सुन्नुहोस् त, उनीहरूले कस्तो ठुलो स्वरले, लाउडली, त्यसले त मुसा पनि भाग्दैन प्रिय। यहाँ हेर्नु, तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लियो। तुरुन्तै जम्मा ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाको भित्री भाग, सबैले भन्नुहोस् त, झ्यालखानाको भित्री भाग। सबैले भन्नु, झ्यालखानाको भित्री भाग। यसको मिनिङ छ। म छक्कै परेँ प्रिय, जब म यो ठाउँमा गएँ नि, जहाँ चाहिँ कैदीहरूलाई राख्ने, सुसमाचार प्रेरितहरूलाई जब समातेर, जब हेरोद राजाले राखेको ठाउँ म गएँ नि, त्यो इन्स्ट्रक्टरले देखाउँदाखेरि म छक्कै परेँ। तिनवटा भाग हुँदो रहेछ झ्यालखानाको। ठिक्कै अपराध गर्नेलाई ठिक्कैकोमा, दोस्रो अपराध गर्नेलाई यो ठिक्कैको ठ्याक्कै मुनि, अनि भित्री भाग भनेको तेस्रो चाहिँ सबैभन्दा अन्तिममा। अनि कस्तो हुँदो रहेछ भने माथिकोले दिसा पिसा गर्दो रहेछ, तल्लोकोमा झर्दो रहेछ। हेर्नुहोस् है, टट्टी पिसाब है, त्यो बाख्राको त्यो चाङ लगाएको छ नि, त्यस्तो छर्ने। पहिलोको कोसँग छर्ने, दोस्रोको, अनि दोस्रोको फेरि कोसँग छर्ने, तेस्रोकोमा छर्ने। भनेपछि तेस्रोले कति प्रिभिलेज पाए सुँघ्नुको लागि यत्रो सबै। अनि त्यो ठाउँ मलाई देखेँ, मैले हेरेँ, भिडियो गरेँ, अनि टोइलेट गर्ने ठाउँ पनि देखाएँ। म सक भएँ, प्रभु, चेलाहरूले कति दुःख खपेको रहेछ सुसमाचारको खातिर। तर आज हामी सुसमाचार प्रचार गर्नको लागि लाजाउँछौँ, साधारण कुरा। स्वर्गीयमा तपाईँको निम्ति प्रभु लजाउनुहुन्छ। जब तपाईँलाई इनामको मुकुट दिनुहुन्छ नि, मलाई लाज लाग्यो, जोइस तँलाई म दिनु, हत ला यो सुस्मिताले दिन्छु, यसले बरुभन्दा काममा यसो अलिकति भयो भने येशूमा उद्धार छ त भनेको त छ, एटलिस्ट त भनेको छ, जान्ने भए पनि उसले नबुझ्दा भनेको छ, होइन? प्रभुले सुस्मितालाई के दिनुहुन्छ? रिवार्ड दिनुहुन्छ। अनि चेलाहरूलाई यो दुईजनालाई कहाँ राख्यो? पावल र सिलासलाई भित्र कोठाको त्यो झ्यालखानाको भित्री भागमा। अहो, कस्तो ठाउँलाई, यति अँध्यारो, यति गन्धे मन्धे ठाउँमा भयो। तर त्यो बेला रातको समय मैले गर्न, प्रभु, म तपाईँको प्रेरित, तपाईँले मलाई किन बोलाउनु भएको?
आज सुसमाचार खातिर हेर्नु म यस्तो भएँ, आजदेखि म क्रिस्चियन होइन, मलाई फापेन प्रभु, यस्तो दुःख मैले गर्दैछु, कोडी आनो सोडी आनो सब मार्न आँट्यो, अब म छोडिदिन्छु। उसले भनेन। तर उसले के गर्यो? प्रार्थना गर्दै परमेश्वरलाई धन्यवाद दियो। त्यस पछाडि उसलाई बाँधेको जति पनि, सायद यो बनाइले त गर्दा नाक पनि उनीहरूले समात्नु पाएन होला, हात र खुट्टा बाँधेर त्यो गन्ध पनि त्यस्तो ठाउँमा। तर बाइबलले के भन्छ थाहा छ? उनीहरूलाई बाँधेको कुराहरू जति पनि छ नि, ती सबै के भएको छ? के भएको छ? सबै बन्धनहरू खुलेको छ। आज यहाँबाट हामी के कुरा सिक्न सक्छौँ प्रिय थाहा छ? सायद तपाईँ पनि एउटा झ्यालखानाको भित्री कोठामा जस्तो हुनुहुन्छ होला, भनेको जीवन अन्तिम अन्तिम भयो, अब बल्न निभ्न लागेको एउटा दियो जस्तो, एउटा बत्ती जस्तो तपाईँ भइसकेको छ तपाईँको जीवन। तर उत्तर एउटै मात्र छ प्रिय, त्यो के हो थाहा छ? प्रभुलाई प्रार्थना गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको निम्ति भजनहरू गाउनुहोस्। जब तपाईँ यी कुरा गर्दै गर्नुहुन्छ नि प्रिय, वा तपाईँलाई थाहा छ जति बन्धनहरू तपाईँमा छ नि ती सबै परमेश्वरले तपाईँको निम्ति खोल्नुहुन्छ। स्वर्गदूत तपाईँको निम्ति काम गर्दछ। आमेन। के तपाईँ यस्तो स्थान अवस्थाबाट जाँदै हुनुहुन्छ? यदि जानुभएको छ भने एउटै मात्र म तपाईँलाई एउटा मिस्ट्री, एउटा राय म तपाईँलाई सिकाउँदैछु। त्यो भनेको थाहा छ? उहाँलाई के गर्ने? प्रार्थना गर्ने, धन्यवाद गर्ने। हामी अन्तिम वचन जानेछौँ। दोस्रो क्रोनिकल्स 20:20-18 देखि हामी जाउँ तल 22सम्म। योसेफेत भुइँमा घोप्टो परे र यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामु दण्डवत गर्न घोप्टो परे। यी सबै प्रशंसाको कुरा हो। तब कहात र कोराका वंशका केही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। यहाँ हेर्नुहोस्, प्रशंसा कति तपाईँले पाउनुहुन्छ। तब तिनीहरू बिहान बिहान सबेरै उठेर ताकोकको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर योसेफतले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूका फलिफाफ हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। नेक्स्ट। तिमीहरूको प्रशंसाको चर्को आवाज सुन्न बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईरको पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र तिनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके, तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। यहाँ तपाईँले के बुझ्नुभयो? सबै तपाईँले अघि जति पनि मैले हिब्रू शब्द 7वटा प्रशंसाको शब्द मैले भने नि, यी सबै शब्द तपाईँले पाउनुभयो कि पाउनु भएन? पाउनुभयो, पाउनुभयो। जब यो मानिसहरूले गरेको छ नि, योसेफेत राजाले उसँग लडाइँ गर्न आउने 3वटा राज्यलाई पनि उसले जितेको छ। कसरी थाहा छ? उसले अगाडि प्रशंसालाई पठाएको छ, प्रशंसालाई पठाएको छ। जब येशूको मृत्यु हुन्छ, त्यस पछाडि मानिसहरूले छलफल गर्छ परमेश्वरसँग। उस मानिसहरूले प्रश्न गर्छ, हे परमेश्वर, अब यो कनानीको विरुद्धमा सबैभन्दा कसले युद्ध गर्ने? परमेश्वरले भन्नुहुन्छ, यहुदाको कुलले। किन परमेश्वरले भन्नुभयो थाहा छ? यहुदा भनेको के हो थाहा छ? प्रशंसा हो। जीवनमा जत्रो लडाइँ चले तापनि या आकाश खसे तापनि प्रिय, जब तपाईँले प्रशंसा गर्नुहुन्छ नि, प्रशंसा गर्दाखेरि थाहा छ परमेश्वर आफै लड्नुहुनेछ। सबैले भन्नुहोस् त आमेन। यदि तपाईँ साँच्चै नै आशिष हुनुभयो भने ठुलो स्वरले मलाई धन्यवाद दिनुहोस्, ताली बजाएर मलाई धन्यवाद दिनेछु। यो पनि प्रशंसा हो, ताली पनि प्रशंसा हो। आमेन। This is a gesture. Amen. Hallelujah.